Hello everyone, good morning and नमस्ते सम्पूर्णमा। म आज यहाँहरूलाई के विषयमा भिडियो अपलोड गर्दैछु, के विषयमा पोस्ट गर्दैछु भन्दाखेरि पोहोर साल मैले रुद्राक्षको बिरुवा वन कार्यालयबाट होइन मात्र एक रोडो यो साइजको ल्याएको थिएँ है, मसिनो ल्याएको थिएँ र अहिलेको साल मैले अब गोडमेल गर्दैछु। अस्ति एक चरण गोडमेल गरिसकेँ र आज फेरि थप र मल पनि अलिअलि प्रयोग गरेर आज फेरि मैले फेरि थप गोडमेलमा आएको छु। यहाँहरूलाई प्रष्ट भिडियो देखाउनेछु। म हेर्नुहोस्, मैले अझै यो अलिकति मात्र तन्किएको छ, योभन्दा धेरै मसिनो ल्याएको होइन, तर थोरै तन्किँदैछ। तर गोडमेल भनेको यतिको गरिँदैछ है। अब यहाँ अरू ठाउँ पनि म जाँदैछु, यहाँहरूलाई देखाउँदैछु। यतिको चिल्लो गोडमेल गरेर अब फेरि म अर्को भिडियोमा चाहिँ मल प्रयोग गरेको देखाउनेछु। ल हेर्नु होला, मल जल गऱ्यो भने होइन, उसलाई खाना पुग्यो भने है, मार मसला पुग्यो भने, कासन पुग्यो भने यतिसम्म बढ्दो रहेछ। त्यो एकै लेभलको रुद्राक्षहरू हो सबै होइन। तर अब कुनै ठाउँ चाहिँ अलिक मल कमी भएर हिजो अस्ति एकलोट मैले यो मल हालिदिएको हो, यतिको भइगएको छ। हेर्नुहोस् त, यति ठुल्ठुलो भइगएको छन्। मलै रहेछ के, जतै गए पनि जसरी भयो भने मल बिना नहुने। मल यति पचाएको छ, यति रुचाएको छ, यति ठुल्ठुलो भइसक्यो है। अब आउने माघमा ग्राफ्टिङ गर्न मिल्ने भएको छ। यस्तै गरेर गोडमेल गर्ने चाहिँ तरिका यस्तै छ है। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ? अब यो वरिपरि सबै फाँड्न पर्नेछ होइन, बाँकी छ फाँड्नु। अहिले चाहिँ अब एकलोट यसरी गोडमेल गरेर मल हालेर त्यस पछाडि यसलाई फेरि सबै फडानी गर्नु बाँकी छ भने यो गोडमेलको तरिकाहरू यतिसम्म आएको छ। हेर्नुहोला यहाँहरूलाई कस्तो लाग्छ है, तपाईँहरूकोतिर कस्तो के बनाउँदै हुनुहुन्छ, कति राम्रो बनाउँदै हुनुहुन्छ। तपाईँहरू त झन् धेरै धेरै राम्रो बनाइराख्नु भएको होला। मैले चाहिँ अहिले सुरुवात हो, सुरुवातमा अब यस्तै गर्दैछु होइन, यतिकै बनाउँदैछु। यो तपाईँहरूले हेरिदिनु होला। हुन्छ, यहाँहरूलाई कस्तो लाग्छ? धन्यवाद। सबै बिरुवाहरू मेरो यो झाडीभित्र छ है, तर पनि यसलाई म अब सबै यसरी गोडमेल गरेर फेरि फेरि गोडमेल गरेर अनि वरिपरि अब मल फेरि हाल्नेछु अर्को पटक। यो चाहिँ भन्नुहुन्छ भने यो अलि ठुलै बिरुवा लगाएको हो होइन, तर यहाँ रुखको छायाले परेर यस्तो भइरहेको छ। यो अब सबै खुल्ला बनाउनु पर्ने छ, यतिको ठुलो छ। यो आउने साल जे होस् ग्राफ्टिङ गर्न मिल्छ होइन। बिरुवा छ, अब यो सबै म गोडमेल गर्दैछु। ल, यसलाई नै फाइनली सकिएको छ, गोडमेल गरिसकिएको छ होइन। यो बिरुवालाई पनि अब फेरि म अर्को ठाउँ देखाउँदैछु। साह्रै धेरै त आएको हुँदैन झार होइन, अस्ति पनि अब सबै चिल्लै गोडमेल गरेको, तर पनि फेरि यतिको झारले जितिसकेको छ, त्यसकारण म यसलाई नै गोडमेल गर्दैछु। ल फाइनली गाइज, यतिको गोडियो होइन, गोडिसकियो, यतिको मात्र गोड्न सफल भइयो होइन। अब यो एक राउन्ड, फर्स्ट राउन्ड चाहिँ अब यसरी गोड्दै गोड्दै जाने हो, त्यहाँदेखि दोस्रो राउन्डमा मल हाल्ने हुन्छ। Thank you so much. यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो होइन, र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। Thank you so much, bye bye. अर्को भिडियोमा भेटौँला।